हो
तपाईँलाई मैले सम्झाइहालेछु होइन। अब मादलमा त्यो मादल बज्नुभन्दा अगाडि त्यो चिसो छ कि होइन, त्यो तातेको छ कि, मौसमको कुराहरू, मादलको खरी कस्तो त्यो हेर्नुपर्ने हो होइन।
हो मौसम
तर जस्तो छ त्यस्तै तपाईँहरूको अगाडि राख्ने होइन।
थोरै भए पनि केही पनि हजुर।
अलिअलि रुगाले त्यो नाक पनि अलि घाँटी समातेको हुनाले होइन।
ल न हजुर, एकदमै
यो अहिले प्र्याक्टिस बिनाको हो अहिले होइन।
हजुर, निकै नै राम्रो सिर्जना। हस्, अन्तिममै छौँ। अब यहाँलाई यो समय र समाजका लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो बसाइबाट तपाईँबाट छुट्टिन्छु।
हस्, धन्यवाद। यो कमल बजार मिडिया प्रणाली होइन, यो अवसर दिनुभयो।
प्रणालीबाट सञ्चालित केपी अनलाइन।
गीत सङ्गीतका कुराहरू लिएर म मिडियामा कुमै देखा पर्ने गर्छु। विशेष गरेर म सार्वजनिक प्रशासनमा रहेको व्यक्तित्व भएको हुनाले तिनै विषयमा सञ्चार माध्यमहरूले मेरा आवाजलाई समेट्ने गरेको कुराहरूमा, तर मेरो विचार, मेरो रुचि के छ भने गीत सङ्गीतलाई पनि समेटिदियोस् न कुनै मिडियाले भन्ने कुराहरू थियो।
हो,
यो आज तपाईँले यो राम्रो काम गरिदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि तपाईँको यो मिडियाको उत्तरोत्तर प्रगतिको पनि कामना व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको पनि साङ्गीतिक यात्रा र आफ्नो उज्जवल भविष्यको कामना गर्न चाहन्छु तपाईँलाई र छुट्टिन्छौँ। आदरणीय दर्शक महानुभावहरू, कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूमाझ आज मैले पञ्चदेवल विनायक नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत पदम बहादुर माझी र उहाँको चर्चित नाम चाहिँ फेरि पवन मधुश्री छ। साङ्गीतिक यात्रा यो चाहिँ छुट्याउनु हुँदैन, साङ्गीतिक र साहित्य यात्रामा त्यो नामले पनि परिचित हुनुहुने हुनाले अब उहाँसँगको यो विशेष संवाद आजलाई यति नै रह्यो र फेरि पनि मौका परिवेशमा फेरि पनि उहाँसँग कुराकानी हामी कुनै समयमा अझ पनि लिएर आउनेछौँ। आजलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यो हाम्रो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरूमाझ पुर्याउनका लागि सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको यो प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।